Remez level
हामी हाम्रो रेमेज स्तरलाई हामी निरन्तरता अब फेरि दिनेछौँ।
or our Resh level, which is to think more than simple words but metaphors.
अनि यो चाहिँ रेसको लेभल पनि हो, स्तर पनि हो। भनेको अर्थ चाहिँ अब साधारण भन्दा केही बढ्ता होइन, अलिकति सोच्नुपर्ने, दिमाग लगाउनु पर्ने त्यो स्तरबाट हामीले हेर्दैछौँ।
Now we are going to look at 7 signs of the birth pangs of Messiah, coming Messiah.
ख्रिस्ट येशू मसीह आउँदै हुनुहुन्छ। यदि त्यो कुरोलाई चाहिँ बच्चा जन्माउने कुरोसँग तुलना गर्यो भने त्योभन्दा अगाडि लाग्ने व्यथा है, त्यसलाई चाहिँ हामी सातवटा चिन्हहरू जो चाहिँ त्यो वेदना हो, त्यो व्यथा हो, त्यसलाई हामीले हेर्दैछौँ है त।
So 7 birth pains.
र सातवटा त्यो सुत्केरी व्यथा लागेको है, सातवटा त्यो चिन्हहरू हामी हेर्नेछौँ।
And again, we are talking about Israel and Jerusalem.
फेरि हामी इजरायलकै कुरा गर्दैछौँ, यरुसलेमकै कुरा गर्दैछौँ है त।
This is what Jesus said in Matthew 23, 37 to 39.
Matthew 23:37देखि 39सम्म येशूले यो कुरो भन्नुभयो।
O Jerusalem, Jerusalem, the one who kills the prophets and stones those who are sent to her, how often I wanted to gather your children together, as a hen gathers her chicks under her wings, but you were not willing. See, your house is left to you desolate. For I say to you, you shall see me no more till you say, Blessed is he who comes in the name of the Lord.
Matthew 23:37देखि, ए यरुसलेम, ए यरुसलेम, त जसले अगमवक्ताहरूलाई मार्ने र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। हेर तिमीहरूको घर उजाड छोडिएको छ, किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यका हुन् नभनेसम्म तिमीहरूले मलाई देख्ने छैनौ।
Jesus is like, you can see, like almost like a mother's heart. He's saying, Oh Jerusalem, oh Jerusalem, oh Israel, oh Jews.
अनि यहाँनिर चाहिँ एउटा आमाको हृदय रुएको जस्तो है, त्यस्तै चित्कार चाहिँ येशूमा तपाईँले देख्नुहुन्छ। तपाईँले ए यरुसलेम, ए यरुसलेम भनेर चाहिँ त्यसरी नै मन दुखाइ दुखाइ कुरा गरेको जस्तो हामी यहाँनिर येशूलाई देख्छौँ है।
You killed all my prophets.
मैले पठाएको अगमवक्ताहरूलाई तैँले मारिस्,
Others that I sent to you, stoned them to death. अरूहरूलाई पनि त कहाँ पठाए, तर तिमीहरूले ढुङ्गाले हानेर मार्यौ।
I
wanted you to gather you together like children,
अनि मैले बच्चाहरूलाई बटुलेको जस्तो गरेर तिमीहरूलाई पनि मैले बटुल्ने कोसिस गरेँ,
like a hen gathers her chicks under her wings.
जसरी एउटा कुखुराको पोथीले आफ्नो चल्लाहरूलाई आफ्नै पखेटा मुनि जम्मा गर्न खोज्छ, मैले पनि कोसिस गरेँ, तर तिमीहरूले इच्छै गरेनौ मैले बटुल्ने कोसिस गर्दाखेरि पनि।
But you are not willing. So Israel, your house is destroyed.
अनि Israel, त्यही कारणले गर्दा अब तेरो घर भत्कियो भनेर येशूले भन्नुहुन्छ।
Only when you say, Blessed is he who comes to the Lord, then I will be with you.
अब तिमीहरूले जबसम्म परमप्रभुको नाउँमा आउने धन्यका हुन् भनेर मेरो बारेमा भन्दैनौ, तब मात्रै तिमीहरूले मलाई देख्नेछौ, नत्र त्यो नभनुन्जेल तिमीहरूले मलाई देख्ने छैनौ।
Israel rejected all the prophets and God's men and women.
इजरायलले सबै अगमवक्ताहरूलाई इन्कार गरे, परमेश्वरले सेवक सेविकाहरू खडा गरे, तर उनीहरूले इन्कार गरे।
And the climax will be they'll accept the Antichrist as the Messiah.
अब तपाईँलाई थाहा छ, अहिलेसम्म त इन्कार गरे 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 गरे, त्यसको अझ सबभन्दा खत्तम स्थितिमा कहाँ पुग्छ भने नि, ख्रिस्ट विरोधीलाई बरु अब उनीहरूले स्वीकार्छ है। परमेश्वरले पठाएकाहरूलाई इन्कार गरेर गरेर उनीहरूको लास्ट अवस्था चाहिँ ख्रिस्ट विरोधी जो वचनमा भनेको छ उनीहरूलाई पो बरु उनीहरूले स्वीकार गर्छ उसलाई।
Birth pain number 1.
अब यो सुत्केरी व्यथा लागेको चिन्ह, पहिलो चिन्ह चाहिँ
We already studied it, but let's read it.
हामीले अध्ययन त गरिसक्यौँ, तर त्यसलाई फेरि हेरौँ।
Matthew chapter 24, verse 1, 2, and 3.
मत्ती 24:1, 2 र 3।
Then Jesus went out and departed from the temple, and his disciples came up to show him the buildings of the temple. And Jesus said to them, Do you not see all these things? Surely I say to you, not one stone shall be left bare upon another that shall not be thrown down.
त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउनु भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब कुरा देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ।
Verse 3. Now as he sat on the Mount of Olives, the disciples came to him privately, saying, "Tell us, when will these things be? And what will be the sign of your coming and the end of the age?"
येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ?
So when did the end time start?
भनेपछि अन्तको सुरुवात चाहिँ कहिले भएको थियो? अन्तिमको समयहरूको सुरुवात कहिले भयो?
Sorry? Yeah, the first last day started when the Holy Spirit poured out on Acts chapter 2.
प्रेरित 2मा जब सबैमाथि पवित्र आत्मा खन्याइयो नि, अन्तिमको समय चाहिँ त्यति बेला सुरु भएको। यो 1948मा होइन, तर 2000 वर्षभन्दा अगाडि प्रेरितमा जब पवित्र आत्मा सबैमाथि खन्याइयो, अन्तिमका दिनको सुरुवात चाहिँ त्यति बेला भयो।
And then the first birth pain is in AD 70, the temple was destroyed around 40 years after Jesus died and resurrected.
अनि अब सुत्केरी व्यथा लागेको भनेर पहिलो चिन्ह कति बेला देखियो? येशू बौरी उठ्नु भएको 30-35 वर्ष पछाडि जब त्यो मन्दिर साँच्ची नै भत्कियो नि है, त्यो पहिलो चिन्ह चाहिँ त्यो भयो। ए यो चाहिँ अब केही कुरो जन्मिन लाग्यो, त्यसको चाहिँ व्यथा सुरु भयो भनेर चाहिँ पहिला मन्दिर भत्केको हामीले देख्यौँ।
Did you get it?
बुझ्नुभयो है?
We already covered this extensive, so we don't.
यो त हामीले अस्ति नै हेरिसक्यौँ नि होइन?
The temple was destroyed. That's the first birth pain.
अनि व्यथा लाग्नु सुरु भयो। फर्स्ट चिन्ह चाहिँ के भयो? त्यो मन्दिर भत्कियो। येशू ख्रीष्ट बौरी उठ्नु भइसकेपछि 30-35 वर्ष पछाडि यो घटना भई पनि सुरु भइ पनि हाल्यो होइन?
Now, second birth pain.
त्यस पछाडि अर्को दुखाइ कति बेला आयो त?
Matthew 24, 4 to 5.
Matthew 24:4 र 5।
And Jesus answered and said to them, "Take heed that no one deceives you, for many will come in my name, saying, 'I am the Christ,' and will deceive many."
तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपरोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्।
I already shared about this also.
यो विषयमा पनि मैले बताइसकेँ तपाईँहरूलाई।
The moment Jesus resurrected,
येशू ख्रीष्ट जस्तो बौरी उठ्नुभयो,
more than 32 false Christs came to Israel, took them in the desert, took them in the mountain, took them into the water.
32जना जस्तो व्यक्तिहरू जसले आफूलाई ख्रीष्ट भनेर भने, कसैले एउटा ग्रुपलाई पहाडतिर लगे, त्यतै उनीहरू नष्ट भए, कोही नदीतिर गएर त्यतै डुबे, मै हो ख्रिस्ट, मै हो येशू भन्दै ख्रिस्ट मै थिएँ भनेर उनीहरू आए।
Okay, so many continued after that also.
अन्त त्यस पछाडि पनि धेरैजनाले मै हो ख्रिस्ट भन्दै त्यो कुरो निरन्तरता दिइराखे।
This false teaching even happening in Nepal now.
अब त्यो झुटा शिक्षा त अहिले अब नेपालमा पनि अहिले पनि फैलिन थालेको छ है त।
By the way, when the Antichrist comes to the temple,
तर तपाईँलाई थाहा छ, जब साँच्चीकै त्यो वचनमा भनेको ख्रिस्ट विरोधी चाहिँ जब मन्दिरमा राज्य गर्नु खडा हुन्छ,
he will destroy all the religions and they will realize, oh, it was him we were worshipping.
संसारभरिको सबै धर्महरू उसले नष्ट गर्नेछ। संसारको मान्छेहरूले चाहिँ ए सबै धर्ममा हामीले मानेको ईश्वर चाहिँ ऊ रहेछ भनेर ख्रिस्ट विरोधीलाई पो उनीहरूले है उही रहेछ हामीले अहिलेसम्म पुजेको भनेर मान्छ।
You understand? He'll become the ultimate false Christ or Antichrist.
बुझ्दै हुनुहुन्छ? अब थुप्रैजना ख्रिस्ट हो ख्रिस्ट हो भन्दै आए, तर सबभन्दा भयङ्कर है, अब ऊ जस्तो डरलाग्दो त कोही पनि हुँदैन। उसले चाहिँ आफूलाई ख्रिस्ट भन्ने छ नि त होइन, ऊ चाहिँ सबभन्दा त्यो नम्बर वान, किनभने उसले सबै धर्मलाई नष्ट गरेर सबै मै हो वास्तवमा भन्ने निस्किनेछ।
A person called Osho, he says salvation comes through sex.
अब ओशोले भन्छ यौनबाट मुक्ति है, मुक्ति चाहिँ यौनमा पाइन्छ भन्ने कुरो उसले सिकाउँछ। ओशो धर्म त्यही हो है।
False Christ.
अब मुक्ति पाउने कुरो उसले गर्यो नि है, ऊ पनि झुटा ख्रिस्ट हो नि होइन, किन उसले मुक्तिको कुरा गर्दैछ तर यौनबाट पाइन्छ भन्ने कुरो उसले गर्दैछ।
Mormonism,
अनि यो मर्मन धर्म मान्नेहरूले येशू त मान्छे मात्रै हो,
Jesus just a man. Okay, and the Moroni is the angel who tells everything what to do.
अनि उनीहरूले चाहिँ मोरोनी भन्ने एउटा स्वर्गदूतलाई मान्छ। सबै कुरो येशू त मान्छे मात्रै हो तर हामीले मान्नुपर्ने उसलाई हो भनेर एउटा स्वर्गदूतलाई उनीहरूले मान्छ।
Jehovah's Witness says Jesus is not the God, he is one God, small God.
यहोवाका साक्षी मान्नेहरूले के भन्छ, येशू ईश्वर त ईश्वरै हो है, तर उहाँ एउटा सानो ईश्वर हो है, उहाँलाई नै उहाँ नै ईश्वर भन्ने होइन भन्ने हिसाबले उनीहरूले सानो ईश्वर हो भनेर सानो दर्जा दिन्छ।
And I don't need to tell you, there are many cults coming out from Korea into Nepal.
अब अहिले भनिराख्नु पर्दैन, कोरियाबाट पनि त कतिवटा झुटा शिक्षाहरू आइरहेको छ अहिले।
So let me tell you, they will come even more.
अब तपाईँलाई भन्छु, यस्तो अझै बढेर जान्छ, अझै थुप्रै यस्तो झुटा शिक्षाहरू बढेर फैलिएर जान्छ।
Jesus, when you see a lot of false Christs,
तपाईँले थुप्रो झुटा ख्रिस्टहरू है, झुटा शिक्षामा तपाईँले झुटा ख्रिस्टहरू जब तपाईँले देख्नुहुन्छ नि,
now what is the meaning of the word Christ?
अब ख्रिस्ट भन्ने शब्दको अर्थ नै के हो त?
Christ. Anointed one.
अभिषिक्त जन हो नि त, परमेश्वरको शक्ति।
God's power. So there are many people who will show their power and say, look at me.
धेरैजना मान्छेहरूले मलाई हेर भनेर आफ्नो पावर देखाउन खोज्नेछ।
Okay? Like the dictator in North Korea, he says, look at me.
अब जस्तै नर्थ कोरियामा है, उत्तर कोरियामा जो तानाशाही गर्ने त्यो शासक है, उसले चाहिँ आफ्नो पावर देखाउन खोज्यो, मलाई नै हेर भन्छ नि
Or like many of the female musicians, they are almost naked in the stage. They want you to look at their sexual power.
है।
That's also a false Christ.
तपाईँलाई थाहा छ, अब धेरैजना स्त्री जातिहरू म्युजिकको माध्यमद्वारा स्टेजमा खासै भन्यो भने नाङ्गा नाङ्गै नाचिरहेको हुन्छ, मलाई हेर मेरो पावर भनेर देखाउन खोजेको नि है।
That's Jezebel. Jezebel.
त्यो चाहिँ जेजेबेलको आत्माले उनीहरूमा काम गरेको है, उनीहरूको पावर त्यसरी देखाउन खोजेको।
Okay? So anybody who says, listen to me,
जसले पनि अब मेरो कुरा चाहिँ सुन, मेरो कुरा चाहिँ मान,
don't. Yes, you are Christian, you follow Jesus, but
तिमी क्रिस्चियनै हो, येशूलाई त पछ्याउँछौ,
I'm the pastor of this church.
यो चर्चको पास्टर म हो
What I say only goes, otherwise get out.
है, मैले भनेको माने मान, नमाने गेट आउट होइन। त्यस्तो पास्टरहरू पनि हुन्छ, भागेकै राम्रो हो, ऊ झुटा ख्रिस्ट हो
You run away. That's a false Christ. So Antichrist means what?
है। ख्रिस्ट विरोधी भन्ने शब्दको अर्थ नै के हो त?
Yes, it's coming against Christ.
ख्रिस्टको विरोधमा आउने त हो नै,
But that word anti means in the place of Christ.
तर त्यो अब एन्टी भन्ने शब्दको अर्थ चाहिँ ख्रिस्टको ठाउँ लिएको के, ख्रिस्टको स्थानमा ऊ चाहिँ उभिन खोजेको चाहिँ खासमा ख्रिस्ट विरोधी चाहिँ ऊ हो वास्तवमा।
So the Pope in Latin is written. What is the meaning of Pope?
अब Pope भनेर रोमन क्याथोलिक चर्चमा त अब कस्तो भयङ्कर सबभन्दा ठुलो, तर पोप भन्ने ल्याटिन शब्द, त्यो शब्दकै अर्थ के हो तपाईँलाई थाहा छ?
Do you know? In the place of Christ.
Roman क्याथोलिकहरूले पोप चाहिँ सबैभन्दा ठुलो उनीहरूको धर्मगुरु, तर त्यो पोप शब्दको अर्थ नै ख्रिस्टको सट्टामा भनेर भनेको।
So the false Christ is everywhere.
भनेपछि झुटा ख्रिस्टहरू त चारैतिर नै छ नि होइन, ख्रिस्टको ठाउँ लिन खोज्नेहरू।
Okay? What is taking the Christ means anointed one, powerful one.
अब ख्रिस्ट भनेको अभिषिक्त जन है, शक्तिशाली प्रभु हो नि त।
So in the schools they say man came from monkey.
अब
That's also false Christ.
ख्रिस्ट स्कुलमा के सिकाउँछ? मान्छे बाँदरबाट आएको भन्ने कुरो है। त्यो त त्यो शिक्षाले ख्रिस्टको ठाउँ लिएको भयो नि होइन, होइन?
Some other people say,
अनि त्यही कारणले गर्दा त्यो पनि ख्रिस्ट विरोधीको काम हो भन्ने हामी बुझ्न सक्छौँ।
how did the world begin? Big Bang.
कतिजनाले भन्छ संसार कसरी सुरु भयो, एकदम ठुलो भडास भएको थियो त्यहाँबाट संसार सुरु भयो भन्छ।
That's also false Christ.
त्यो झुटा शिक्षा हो नि होइन, किनभने ख्रिस्टले जे सिकाउँछ त्यसको उल्टा कुरा त्यहाँनिर भयो नि।
One day the false Christ will become so powerful,
एक दिन चाहिँ यो ख्रिस्टको ठाउँ लिन खोज्ने, यो ख्रिस्ट विरोधी भन्ने कुरो चाहिँ यति साह्रो शक्तिशाली हुन्छ,
you won't be, not us, but they will not, Unless you backslide.
हामी त होइन, अब सुन्नुहोस् है, यो चाहिँ तपाईँ छोडियो भने भन्ने कुरा है त।
Don't backslide, don't.
अब तपाईँ Backslide भएर तपाईँ ऱ्याप्चरमा तपाईँ छोड्यो, तपाईँको फ्लाइट मिस भयो भनेदेखि चाहिँ यस्तो घटना हुन्छ है त, त्यहाँबाट छोडिनेहरू।
Especially all of you have been this 5 days with us. Eh? Don't.
यत्रो 5 दिन शिक्षा सुनेर त फेरि तपाईँको फ्लाइट मिस होला। येशू ख्रिस्टले जब ऱ्याप्चर गर्नुहुन्छ तपाईँ हामी सबै उठेर जानुपर्छ है त, नत्र भनेदेखि यो घटनाहरू हुन्छ है त।
Okay. You won't be able to eat, or you won't have a passport or visa.
यस्तो समय आउनेछ, यदि छोडिहाल्नुभयो भनेदेखि त हातमा यो भौतिक न पासपोर्ट हुन्छ, न भिसा हुन्छ, न केही कुरो किन्नको लागि रुपियाँ पैसाको केही पनि तपाईँले केही गर्नु सक्नुहुन्न त्यहाँदेखि त।
Your ATM, passport, visa will be here and here.
ख्रिस्ट विरोधीले चाहिँ तपाईँ यात्राको लागि, किनमेल गर्नको लागि तपाईँको एटिएम भए पनि पासपोर्ट, भिसा सबै कुरो कि यहाँ कि यहाँ निधारमा हुनेछ
World Health Injection,
है। त्यो वर्ल्ड हेल्थ इन्जेक्सन पनि
and then also World Health Religion.
है, वर्ल्ड हेल्थ रिलिजन्स, त्यो त्यति बेला त संसारैभरि एउटै धर्म, one world religion भनेर भन्छ।
One world religion. Because all the other religions will be destroyed. Will be only worshiping Jesus.
सब ख्रिस्ट विरोधीले सबै धर्महरूलाई नष्ट गरेर सबै धर्मलाई एक गराउँछ नि त होइन।
And the whole world will realize, yeah, that's our founder.
अनि उसले चाहिँ खासमा शासन गर्छ। त्यहाँदेखि त्यो छोडिएको मान्छे सबै संसारको मान्छेले चाहिँ हाम्रो संस्थापक, हाम्रो ईश्वर चाहिँ उही भनेर उसलाई नै मान्छ नि त।
Okay, let's go to the third birth pain.
अब तेस्रो त्यो प्रसव वेदनालाई हामीले है, त्यसको चिन्ह हामीले तेस्रोलाई हेर्दैछौँ।
I need the screen, yeah?
यहाँ स्क्रिनमा त्यो राखिदिनुहोस् है त।
Wars.
यो लडाइँहरूको बारेमा
The chart, can you put the chart? Yeah, okay. So let's read this first, yeah?
अब यो खण्डलाई पहिला पढौँ।
Matthew 24:6.
Matthew 24:6।
And you will hear of wars and rumors of wars. See that you are not troubled, for all these things must come to pass, but the end is not yet.
तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन।
Can we show? Yeah. So now, from the time of Cain and Abel, people are fighting. That's
अब झगडाको कुरा गर्ने हो भनेदेखि त कैन र हाबिलको समयदेखि नै लडाइँ त भएको नै हो है।
kingdom against kingdom,
एउटा राज्य अर्को राज्यको विरुद्धमा, एउटा देश अर्को देशको विरुद्धमा, परिवार परिवारको बिचमा झगडाको कुराहरू,
country against country, family against family, ठुलो जात सानो जातको विरोधमा,
ठुलो जात सानो जात है,
people against people.
अनि मान्छेहरू मान्छेको विरुद्धमा लड्ने कुराहरू।
But
तर अब झगडा त कैन र हाबिलको कुरा समयदेखि नै भएको हो, तर अहिले हामी जुन युद्धको कुरा गर्दैछौँ,
can you see it increasing?
तपाईँले त्यहाँनिर कति मात्रामा बढ्दै गरेको देख्नुहुन्छ?
Is it decreasing or increasing?
तपाईँलाई कस्तो लाग्छ, युद्ध चाहिँ पहिला बेसी अहिले घट्दै घट्दै आएको देख्नुहुन्छ कि बढ्दै बढ्दै गएको देख्नुहुन्छ? 1946मा तपाईँले 20को छेउमा देख्नुहुन्छ भने
From where it started to increase?
हेर्नुहोस् त, विशेष गरी कहाँनिर चाहिँ सट्टै बढेको देख्नुहुन्छ? 60देखि 70को बिचमा चाहिँ चट्टै बढेको देख्नुभयो है त।
What happened between that time? See, you have to watch.
अब यो हेर्नुहोस् है, लडाइँहरू एकदमै बेसी बढेको त्यहाँ हामी 60देखि 70को बिचमा हामी त्यहाँ देख्दैछौँ।
You have to watch, yeah.
त्यति बेला के भएको थियो त?
Israel was born.
Israel राष्ट्रको जन्म जस्तो भयो, त्यहाँनिर युद्धहरू पनि बेसी बढेको हामी देख्छौँ।
So, when the fig tree budded,
जस्तो नेभाराको रुखमा है त्यो मुना पलायो है, त्यहाँनिर चाहिँ कोपिलाहरू लाग्न थाल्यो, हामी लडाइँहरू पनि युद्धहरू पनि एकदम बेसी मात्रामा बढेको हामी त्यहाँ देख्छौँ।
wars started again. Let's go to the sixth sign. And I'm doing it because I'm just trying to show you quickly, nicely, yeah?
अब अनि म अर्को कुरोलाई हामी हेरौँ,
Sixth sign, sixth sign, 24:7.
छैटौँलाई हामी हेर्नेछौँ।
For nation will rise against nation and kingdom against kingdom, and there will be famines, pestilences, and earthquakes in various places.
Okay, 7 पदको मैले कुरा गर्दैछु है त। अघि 6मा हामीले हेऱ्यौँ, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन्, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। योहरू चाहिँ सबै प्रसव वेदनाको चिन्हहरू है त। यो चाहिँ दुखाइ आउँदैछ, बढ्दैछ भन्ने कुरोको चिन्हहरू हो।
Okay, let's see the earthquake chart.
अब हामी भूकम्पको यसलाई चार्टलाई हेरौँ।
Look at when the earthquake started increasing.
हेर्नुहोस् है त, भूकम्प एकदम एकदमै बेसी पृथ्वीमा जान थालेको कुन सालतिर रहेछ, यसो हेर्नुहोस् त। 1950मा।
What happened in 1948?
48मा के भएको थियो?
Israel was born.
Israel स्थापना भएको।
The moment Israel is born, 2 years later, earthquakes are increasing and increasing.
अब हेर्नुहोस् है, त्योभन्दा पहिला कति थोरै थोरै छ, तर जस्तो इजरायलको जन्म भएको छ, भूकम्प जाने क्रम पनि कति बेसी बढेको रहेछ भन्ने हामी देख्छौँ।
You understand?
देख्दै हुनुहुन्छ?
See, by seeing this, you know
यहाँबाट पनि थाहा हुनुपर्छ तपाईँलाई।
We are not living in another generation. We are living in the generation that will see the coming of Christ.
हामी अर्कै पुस्तामा जिरहेका छैनौँ। यो सबै घटनाहरू कति बेसी भइरहेको छ, त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ कि हामीले चाहिँ येशू ख्रिस्ट अब फर्केर आएको देख्ने पुस्तामै हामी जिउँदैछौँ भनेर।
Then let's look at same Matthew 24:7, famines.
अनि त्यहाँनिर अर्को अनिकालको कुरा पनि 7 पदमै छ।
For nation, yeah, you can read. For nation will rise against nation and kingdom against kingdom, and there will be famines, pestilence, earthquakes in various places.
Pestilence is not written in Nepali.
Yeah, that's okay.
किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल, भूकम्प र अर्को चाहिँ महामारीहरू फैलिने कुरो हाम्रो त्यहाँ छुटिएको रहेछ।
Famines.
अब अनिकालको कुरा गरौँ।
Okay, so this chart,
यो चार्ट तपाईँले हेर्दाखेरि चाहिँ
after COVID-19,
COVID-19 भइसकेपछि
the situation of hunger has gone from 2 million, it's gone to 10 million.
Covid पछाडि, कोभिडभन्दा अगाडि 2 मिलियन है, 20 लाखबाट चाहिँ अब 10 मिलियन भनेको चाहिँ 100 लाख, 20बाट 100 पुगेको छ है। भुकमरी पनि त्यति साह्रो बढेको छ।
Okay, so why is this happening?
यो किन भइरहेको छ?
Can't the world come together, all the leaders, and take care of the hunger?
अनि के संसारको सबै लिडरहरूको बिचमा सल्लाह मिल्यो भनेदेखि यो भुकमरीलाई चाहिँ हटाउन सकिन्न र यसलाई समाधान गर्न सकिँदैन र?
The world leaders are exactly the opposite. They want people to starve to death so that less people on earth, they can rule them better.
अब संसारको अगुवाहरूले यदि बसेर राम्रो छलफल गर्यो भने यो भुकमरीको समस्यालाई समाधान गर्न सक्छ। तर उनीहरू ठ्याक्कै उल्टा छ। बरु मान्छे भोकले मरोस्, मान्छे जति कम्ती हुन्छ उनीहरूलाई कन्ट्रोल गर्न त्यत्तिकै सजिलो भन्ने उनीहरूको सोचाइ छ।
265 million was projected in 2020.
अब यो 2020 भनेपछि आजभन्दा 5 वर्ष अगाडि मात्रै हो। 265 million.
And that is even growing now.
त्यति भुकमरी त्यतिसम्म थियो, तर अहिले वास्तवमा त्यो अङ्क अझै बढेर धेरै पुगेको छ। 1 मिलियन भनेको नै 10 लाख हो, तर यहाँ त एकको कुरा होइन, 265 मिलियनको कुरा हुँदैछ। त्यसलाई 10ले गुणा गर्नु पर्यो है।
Then let's do pestilences.
अब यो महामारीको कुरालाई हेरौँ।
Verse 7, yeah?
है, 7 पदमा हाम्रो नेपाली बाइबलमा छैन, अनिकाल, भूकम्प र महामारी भन्ने कुरो हुनुपर्ने हो त्यहाँनिर।
Okay, go ahead. Can we see the pestilences chart?
अब यो हैजा जस्तो रोग बिमारको कुरा भयो।
These are the amount of people who die of all these different problems.
यो विभिन्न समस्याहरूकोले कति मान्छे मरे भन्ने कुरोको त्यो हिसाब हो।
These die every day.
अब हरेक दिन मर्ने।
Majority die of, can you, yeah, majority die of heart problems.
प्राय जस्तो मान्छे मुटुको समस्याले मर्छ।
Second, cancers.
त्यहाँदेखि दोस्रोमा चाहिँ क्यान्सरले मान्छेहरू मर्छ।
Then breathing problem.
त्यस पछाडि यो सास फेर्ने, सास प्रश्वासको समस्याले मर्ने भयो।
Then others also diabetes.
त्यहाँदेखि डायबिटिजहरू, अरू अरू रोगहरू छ त्यहाँनिर। प्राय मान्छे कुन समस्याले मर्छ भन्ने कुरो।
Now the way I interpret this chart,
अब यो चार्टलाई चाहिँ म कसरी अनुवाद गर्छु भने,
in again I want to say the English date. Eh? So it just confuses with two dates.
That's okay.
So in 1991,
अब यो 1991 सालमा, आजभन्दा 30-32 वर्ष अगाडिको कुरा।
Okay. I met a doctor.
अनि 30-32 वर्ष अगाडि मैले एकजना डक्टरलाई भेटेँ।
He's a famous nutritional specialist for the whole of India.
उहाँ चाहिँ नेपालमा एकदमै यो न्युट्रिसनिस्ट है त, यो पौष्टिक आहार को क्षेत्रमा विशेषज्ञ नै हुनुहुन्छ।
And in his house, of course, he's a nutritional specialist. So in his house, there are many books about medicine and health.
अनि उहाँको घरमा, डक्टर मान्छे हो, उहाँको घरमा औषधिहरूको बारेमा, हेल्थको, स्वास्थ्यको बारेमा थुप्रो किताबहरू छ।
There was one book that attracted me. I read it.
अनि एउटा किताबप्रति चाहिँ म बडो आकर्षित भएँ र मैले त्यो किताब पढेँ।
And the title of the book was Fats That Heal and Fats That Kill.
त्यो किताबको नाम नै के थियो भने कतिवटा बोसो र तेलहरू चाहिँ हामीलाई जाति पार्ने खालको हुन्छ, तर कतिवटा बोसो र तेलहरू चाहिँ फेरि हामीलाई मार्ने टाइपको हुन्छ भन्ने विषयमा एउटा किताब थियो।
Fish oil is good for us.
अब माछाको बोसो हाम्रो लागि एकदम राम्रो हो।
Almond, pistachios, walnut oil is good for us.
अनि यो आमन्डहरू, यो हाडे बदाम भयो, ओखर भयो होइन, यो पिस्तासियो, पिस्ता बदाम, यिनीहरूबाट पाउने तेल चाहिँ हाम्रो लागि एकदम फाइदाजनक हो, हाम्रो शरीरको लागि।
Sugar that is in natural fruits is good for us.
फलफुलमा भएको चिनी हाम्रो लागि राम्रो हो।
It doesn't harm us.
है, फलफुलमा भएको गुलियोले हामीलाई असर पार्दैन, हानि गर्दैन।
Like we take the drip in the hospital, that sugar goes to our body, throughout the body, whole day, little, little.
तपाईँलाई थाहा छ, यो चिनी खाँदा चाहिँ स्वाट्टै हाम्रो रगतमा जाइहाल्छ है, त्यसले असर पारिहाल्छ। तर फलफुलको गुलियो चाहिँ त्यो हस्पिटलमा त्यो आइभी दिएको हुन्छ नि, बिस्तारै थोपा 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 झरिबस्छ नि त होइन, सट्टै सबै पानी उसको उयसमा जाँदैन नि, नलीमा जाँदैन नि। फलफुलको चिनीले पनि तपाईँलाई त्यसरी नै दिनभरि ऊर्जा दिइबस्छ। त्यो चिनी चिनी नै हो, ऊर्जा दिने नै हो, त दिनभरि थोरै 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 त्यसले तपाईँलाई दिइबस्छ।
But when you take artificial sugar, it straight away goes to your bloodstream and your blood sugar goes up. That causes diabetes.
हेर्नुहोस् है, फलफुलको चिनी चाहिँ तपाईँको शरीरमा बिस्तारै बिस्तारै रिलिज हुन्छ, दिनभरिलाई तपाईँलाई त्यसले शक्ति दिइबस्छ। तर हामीले त्यो चिनी खान्छौँ नि, त्यो चिनी चाहिँ फेरि डाइरेक्ट तपाईँको रगतमा गएर ब्लड सुगर तपाईँको यति साह्रो हाई गरिदिइहाल्छ। त्यो चिनी, त्यो गुलियो चाहिँ फेरि हानिकारक भयो।
Okay? But in that book, the most biggest revelation I got, it shocked me.
तर त्यो किताबबाट मैले एउटा सबभन्दा ठुलो मलाई अचम्म र छक्क परेको कुरो चाहिँ मैले के सिकेँ भने,
Until that time, I'm trying to practice this.
अनि त्यहाँदेखि चाहिँ मैले त्यसलाई प्र्याक्टिस गर्ने कोसिस गरिरहेको छु।
Okay, if you're below 20, don't listen to what I say.
20 वर्षभन्दा मुनि हुनुहुन्छ भने तपाईँले नसुन्दा पनि हुन्छ यो कुरो।
If you're 20 and below, when you eat, you go like this.
अब 20 वर्षभन्दा मुनिकोहरूले चाहिँ खाँदाखेरि उकालो बढ्नुहुन्छ, हो कि होइन?
And after 40, when you eat, you go like this.
तर 20देखि 40देखि उता चाहिँ है, आफ्टर 40, not 20, तर 40देखि उता चाहिँ खाँदाखेरि बढ्नु त बढ्छ, यता बढिँदैन, यता बढिन्छ है त।
After 40, no. So, if you're not 40, this is not for you.
अब तपाईँ 40 पुग्नु भएको छैन भने त्यो पनि टेन्सन भएन, नसुने पनि भयो।
But after 40, you better be careful.
40 पुगे भन्नेहरूले चाहिँ कान थापेर सुन्नुहोस् है त। म त 40 पुगे, 40को छेउमा छु, 40 अलिकति नागे भन्नेहरूले चाहिँ ध्यान दिएर सुन्नुहोस्।
Before 1950,
1900 आजभन्दा 75 वर्ष अगाडि, 75 वर्ष अगाडि चाहिँ
when Israel was formed, right?
है, त्यति बेला त हो इजरायल है, इजरायलको जन्म भएको हो, आजभन्दा 75-77 वर्ष अगाडिको कुरा त हो।
After Israel was born,
जस्तो इजरायल राष्ट्रको निर्माण भयो,
invention took place in food industry.
त्यहाँदेखि के भयो भनेदेखि चाहिँ खानेकुराको क्षेत्रमा पनि उनीहरूले आविष्कार सुरु गरे। उनीहरूले होइन, आविष्कार चाहिँ खानेकुराको क्षेत्रमा पनि सुरु भयो।
Before there was brown rice, they invented white rice.
तपाईँलाई थाहा छ, 75-77 वर्ष अगाडि त चामल त खैरो नै खान्थे मान्छेले, सबै संसारभरिको मान्छेले खैरो चामल खान्थे।
Then
सेतो चामल खान थालेको त्यहाँदेखि हो।
somebody invented white rice, everybody started eating white.
कसैले सेतो चामल निकाल्यो, सबलाई त्यो खैरो चामल, स्वस्थ चामल भन्दा सेतो चामल मन पर्न थाल्यो है त।
Before 1948, everybody was eating atta.
75-77 वर्ष अगाडि संसारभरिको मान्छेले आँटा खान्थे है त।
Wheat, natural wheat. Then after 1948, somebody invented maida, white flour, white flour.
त्यहाँदेखि त्यही है, त्यति नै बेला त्यहाँदेखि 75-77 वर्ष अगाडि कसैले मैदा निकाले, सेतो मैदा।
Before 1948, there was honey,
त्योभन्दा अगाडि मह खान्थ्यो कि गुड सक्खर खान्थ्यो है त मान्छेले।
there was gur. What's it called? After 1948, somebody invented white sugar.
अन्त त्यहाँदेखि कसैले सेतो चिनीको आविष्कार गरे, बुझ्दै हुनुहुन्छ है?
Got it? White flour,
सेतो मैदा खान थाले,
white rice,
सेतो टल्केको चामल खान थाले, त्यहाँदेखि सेतो चिनी खान थाले।
white sugar. And in this book, it shows
अनि त्यो किताबमा देखाएको थियो
that's when first heart attack came.
पहिलोचोटि मान्छेलाई हार्ट एट्याक भएको पनि त्यहाँदेखि हो।
First cancer came.
पहिलोचोटि क्यान्सर है।
First
हाम्रो नेपालमा यो अलिक ढिलो आयो होला, तर आउनु त आयो अब त, हो कि होइन? सेतो चामल, सेतो मैदा, सेतो चिनी सँगसँगै यो सबै हाम्रो नेपालमा पनि ढिलो भित्रियो, भित्रिनु चाहिँ भित्रियो है। तर पहिलोचोटि त्यति बेला
First respiratory diseases.
त्यहाँदेखि यो सास प्रश्वासको समस्याहरू हुन थालेको, क्यान्सर भन्ने हुनु थाल्यो होइन, हार्ट अट्याक त्यति बेला सुरु भयो।
Diabetes, liver disease,
त्यहाँदेखि डायबिटिसको समस्या त्यहाँबाट सुरु भएको हो, लिभर कलेजोको रोगहरू त्यहाँबाट सुरु भयो, टिबीको रोगहरू, किडनीको समस्याहरू,
tuberculosis, kidney problem. All of these lifestyle, food enhanced diseases started then.
यो सबै रोगहरू चाहिँ खानेकुरा र जीवनशैली सम्बन्धित रोगहरू हो। बुझ्नुभयो त? खानेकुरा र जीवनशैली ठिक छ भने यो रोग बिमारहरूले त्यति असर पार्दैन। तर यो सबै पनि आजभन्दा 75-77 वर्ष अगाडि जब इजरायलको जन्म भयो नि, त्यहाँदेखि यो सबै कुरोको पनि सुरुवात भएको।
Our sister Mani has come to work with us from Chhattisgarh.
छत्तिसगढबाट हुनुहुन्छ हाम्रो मानी बहिनी, हामीसँग सेवकाई गर्न आउनु भएको छ।
And she came and she saw us.
अनि आएर हामीलाई उहाँले देख्नुभयो,
She said, "Oh, you all don't eat anything."
अनि हामी दुईजनालाई यहाँ नेपालमा आइसकेपछि तपाईँ दुईजना त केही खानुहुन्न रहेछ भनेर भन्नुभयो।
No, we said, No, we eat.
मैले भन्छ हामी खाँदैनौँ होइन, हामी खान्छौँ, तर हामी सेतो चामल खाँदैनौँ, मैदा हामी खाँदैनौँ,
No, no white rice, no white flour, no white, what did I miss? White sugar, white sugar.
sugar चिनी हामी खाँदैनौँ। हाम्रो छोराछोरीको कुरा गरेको होइन, सबै सानसानो छ, तर हामी दुईजना चाहिँ विशेष गरी 40देखि माथि चाहिँ यी कुराहरूमा ध्यान पुर्याउनु पर्ने।
After 40, yeah. So you have,
40को छेक भएकोहरू चाहिँ
if you're 30, you have 10 more years.
है, तपाईँ 30 वर्ष हुनुहुन्छ भने अझै 10 वर्ष छ, तपाईँ ढुक्कसँग मोमो खानुहोस्, no problem है।
If you're 25, you have 15 years.
तपाईँ 25को हुनुहुन्छ भनेदेखि त अझै 15 वर्ष मोज गर्नुहोस्, केही पनि छैन।
Okay? But all these diseases started because somebody invented white rice, white sugar, white flour.
तर सेतो चामल, सेतो चिनी, मैदाको सुरुवात कसैले गरे, रोग बिमारहरूको सुरुवात पनि भयो।
And then there's refined oil.
त्यहाँदेखि रिफाइन ओइल है, रिफाइन तेल
They invented that after that.
है, त्यस पछाडि उनीहरूले रिफाइन तेल पनि निकाले।
Before they used to do what? Ghee. Yeah?
त्योभन्दा अगाडि त अब घिउमै पकाउने हो खासमा है, घिउमा, मक्खनमा।
Butter, yeah?
पहिला पहिलाको बाजे बोजूहरूले त तेलमा त होइन नि त, उहाँहरूको खानेकुरा र अबको 75-77 वर्ष अगाडिदेखि खानेकुरामा के परिवर्तन आयो भन्ने कुरा हुँदैछ।
You understand?
बुझ्दै हुनुहुन्छ?
So, the end times, you can see.
अन्तिमको यो चाहिँ अन्त्यका दिनहरू भन्ने हामी यहाँ पनि देख्न सक्छौँ।
We are all living in it.
हामी त्यो समयमा जिउँदैछौँ जहाँ हाम्रो बाजे बराजुले खाने कुराहरू पनि चेन्ज भयो, त्यो सँगसँगै रोगहरू पनि कसरी बढ्दैछ भन्ने कुरा हामी देख्दैछौँ।
Let's go to the seventh sign.
अब सातौँ चिन्हलाई हामी हेरौँ,
Matthew 24, 15 to 16.
Matthew 24:15 र 16।
Therefore, when you see the abomination of desolation spoken by Daniel the prophet standing in the holy place, whoever reads, let him understand. Then let those who are in Judea flee to the mountains.
Okay, अघि हाम्रो बहिनीले दानियलको पुस्तकबाट पढाउनु भएन भन्नुहुँदै थियो। हाम्रो यो नेपाली बाइबलमा मत्ती 24:15 र 16मा त्यो एउटा लाइन छुट्टिएको रहेछ। दानियल अगमवक्ताले दानियलले भनेको कुरो भन्ने कुरो पनि त्यहाँ लेखेको रहेछ, जो छुटेको छ है त, पाठकले बुझोस् भनेको छ हाम्रो चाहिँ। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पाठकले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन् भन्ने कुरो लेखेको रहेछ।
Okay, it says those who are in Judah flee to the mountains, not those who are in Nepal.
नेपालमा हुनेहरू पहाडतिर लाग भनेको होइन है, यहुदियामा बस्नेहरू पहाडतिर लाग भनेको छ यहाँनिर।
Many people in Holland, they ran and they're hiding in the mountains even now.
धेरैजना हल्यान्डमा हुनेहरू पहाडतिर भाग भनेको छ भनेर पहाडतिर गए, अहिलेसम्म लुकेर बसिरहेछ उनीहरू।
That's foolish.
तर यहाँ बुझ्नुपर्छ कसलाई चाहिँ यहाँनिर पहाडतिर भाग भनेको छ।
It doesn't say those who are in Nepal, nor those who are in Holland. It says those who are in Judea.
नेपालमा बस्नेहरू, हल्यान्डमा बस्नेहरू भनेको छैन, यहुदियामा बस्नेहरू चाहिँ पहाडतिर भाग भन्ने कुरो यहाँ लेखेको छ।
This Antichrist spoken of from Daniel,
यो दानियलले पनि कुरा गरेको ख्रिस्ट विरोधी जो छ
he'll come and he'll build the temple and he'll live in the temple.
उसले मन्दिर बनाउनेछ र त्यो मन्दिरमै ऊ बस्नेछ।
And he will make them eventually worship him.
उसको अन्तिम उसको काम चाहिँ के हो भने लास्टमा गएर सबैले उसलाई नै पुजोस् भन्ने उसले बनाउँछ।
But the Antichrist spirit is here.
तर ख्रिस्ट विरोधीको अहिले त्यो समय नभए तापनि उसको आत्मा चाहिँ अलरेडी हाम्रो बिचमा छ, संसारमा उसको आत्मा चाहिँ छ।
For example, you drink Monster drink, green one.
त्यो तपाईँले मोन्स्टर भन्ने त्यो स्पोर्ट्स ड्रिङ्क भनेर कतिजनाले पिउँछ हरियो रङको है, त्यो तपाईँले हेर्नुभयो भने
It has three signs like this.
त्यसमा तपाईँले के देख्नुहुन्छ भने यस्तो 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 गरेको त्यो तिनवटा नङ्ग्राले नङ्ग्राको जस्तो साइन तपाईँले देख्नुहुन्छ है त।
That is three Hebrew alphabets.
त्यो ड्रिङ्कमा त्यो जो चित्र छ है, यसो यसो परेको हुन्छ, तिनवटा धर्का अनि माथि यस्तो, त्यो चाहिँ हिब्रू अल्फाबेट, हिब्रू वर्णमालाको त्यो तिनवटा अक्षर हो।
What is the akshar? Vav, Vav, Vav.
भाव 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 भन्ने अक्षर चाहिँ त्यो ड्रिङ्कको बाहिर है त्यसको चित्रै छ।
And Vav, in Hebrew, every alphabet has a number.
अब हरेक वर्णमालाको यदि नम्बर पनि हुन्छ भने भाव भन्ने त्यो अक्षरको नम्बर के चाहिँ छ त हिब्रूमा?
In Hebrew, the number is 6.
अनि 6 रहेछ। भाव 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 भनेको 6 6 6 भनेर भनेको
So Vav, Vav, Vav is... So when you drink Monster Energy, you are preparing everybody. Look, it's time to drink 666. Huh?
है। अब उनीहरूले त्यो कम्पनीले त्यो चित्रै राखेर त्यो ड्रिङ्क्स बेच्दैछ, खानेले के को प्रचार गर्दैछ होइन?
Time to,
अब तयारी हुआ, तयारी हुआ, 666 को समय हो भनेर त्यो एडभर्टाइज गरे बराबर भयो नि।
like John the Baptist prepared the way, that Monster drink is also preparing the way for 666 to come.
जसरी बप्तिस्मा दिने योहन्नाले बाटो तयार गरे नि त ख्रिस्टको लागि, मान्छेहरूलाई तयार गरे नि, त्यो ड्रिङ्कको कम्पनीले पनि एडभर्टाइज गरेर मान्छेहरूलाई के को लागि तयारी गर्दैछ होइन?
Then,
666 को समयको लागि तयारी हो भनेर मान्छेहरूलाई रेडी पार्दैछ।
so www.dunamisworld.com, right? .org.
अब हाम्रो कम्प्युटरमा हाम्रो एड्रेस हेर्ने हो भने www.dunamis हुनसक्छ होइन है।
Dunamisworld.org, no?
अनि त्यो तपाईँले कम्प्युटरमा हेर्ने हो भने कुनै कुरोको एड्रेस खोज्दा पहिला www हुन्छ नि होइन?
That www is actually Vav, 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 666.
त्यो पनि www पनि त्यो भाव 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 रहेछ, 666 भनेको रहेछ है त।
Because in Hebrew, W and V is the same.
किनभने हिब्रूमा चाहिँ W र V चाहिँ सेम हुँदो रहेछ है त, है त्यो भाव नै हो।
It's Vav. Okay? So, all the computers,
कम्प्युटरहरूलाई हेर्ने हो भने
it's his system already in place.
यो ख्रिस्ट विरोधीले सिस्टम अहिले अलरेडी बनाउँदैछ है, उसको सिस्टम, उसको काम गर्ने तरिका, माध्यमहरू उसले बनाउँदै नै छ।
Like Monster drink, all food and medicine will be in his name.
अब त्यो मन्स्टर ड्रिङ्कमा, त्यो मन्स्टर भन्ने त्यो ड्रिङ्कमा पो अहिले त्यो उयो छ नि होइन, 666 छ। तर कुनै बेला आउनेछ जब सबै खानेकुरा उसकै नाममा हुनेछ।
WWW, all computers and businesses will be in his name.
अब WWWबाट सुरुवात भएको छ, त्यसको अर्थ अब यस्तो समय आउँदैछ सबै बिजनेस, सबै कम्प्युटर त्यो ख्रिस्ट विरोधीकै हातमा है, उसकै नियन्त्रणमा हुनेछ।
What is United Nations?
अब युएन भनेर भन्छौँ, संयुक्त राष्ट्र। संयुक्त राष्ट्र वास्तवमा के हो?
All the nations together, Antichrist is going to rule them.
सबै राष्ट्रहरू एक संयुक्त राष्ट्रलाई राज्य गर्ने एउटै ख्रिस्ट विरोधी।
World domination is going to happen through United Nations. And Antichrist is going to rule that.
सारा संसारलाई नै नियन्त्रण गर्ने युएनको माध्यमद्वारा नै हुनेछ। त्यसलाई अगुवाई गर्ने है नायक नाइके चाहिँ त्यहाँदेखि ख्रिस्ट विरोधी।
Pope will be the false prophet that will join the United Nations.
pope चाहिँ Pope भनेर अघि हामीले भन्यौँ, ऊ चाहिँ त्यो झुटा अगमवक्ता हुनेछ, युएनलाई जोइन हुने है, युएनमा जोडिने ऊ झुटा अगमवक्ता।
The word 666 in the Greek,
हामीले 666 भन्ने यो ग्रिकमा चाहिँ, इन ग्रिक, ग्रिकमा चाहिँ
if you take it like this
यदि तपाईँले यसरी लिनुभयो भने,
and you turn it like this,
यदि तपाईँले त्यो 666लाई चाहिँ ग्रिकमा लिएर यसरी यसरी उल्ट्याउनु भयो भने
it is an Arabic word.
त्यो त अरबिक एउटा शब्द बनिन्छ।
You know what it says?
त्यो शब्द के हो थाहा छ? त्यसलाई ठ्याक्कै यसरी तेर्साएर हेर्दा कुन शब्द हो?
It says, Insha Allah. And there's two swords over there.
इन्सा अल्लाह भन्ने शब्द र दुईवटा तलवार बनिन्छ अरे त्यो 666लाई यस्तो गर्दाखेरि।
How do Muslim terrorists kill people?
मुस्लिम आतङ्कवादीहरूले मान्छेलाई कसरी मार्छ, कसरी मार्छ थाहा छ?
You know? They cut their head off.
है, टाउको छिनाउनु उनीहरूको तरिका हो।
Book of Revelation,
प्रकाशको पुस्तकमा
those who don't take 666, their head will be cut off.
जसले 666लाई ग्रहण गर्दैन उनीहरूको टाउको काटिनेछ, प्रकाशको पुस्तकमा छ।
So there'll be a false trinity.
भनेपछि झुटा त्रिएकता पनि हुने रहेछ भन्ने हामी देख्छौँ।
Antichrist, political leader,
ख्रिस्ट विरोधी राजनीतिक अगुवा,
Pope, religious leader,
pope धार्मिक अगुवा, ऊ चाहिँ झुटा अगमवक्ता,
false prophet, and then the beast,
अनि बिस्ट जनावर त्यो पशु चाहिँ
Islamic rule.
है इस्लामको शासन।
Okay, whole world.
सारा संसारमा यो त्रिएकले नियन्त्रण गर्ने चलाउने कुरो।
That's a false trinity.
त्यो चाहिँ हामीले त्रिएक परमेश्वरलाई मान्छौँ, त्यो उनीहरूको पनि झुटा त्रिएकता हो।
I don't want you to be there. I don't want to be there.
तर अब तपाईँ र हामी कोही पनि त्यो बेलामा यहाँ हुन नपरोस्।
So pray and serve Jesus with all your heart.
प्रार्थना गर्नुहोस्, पुरा हृदयले येशूको सेवा गर्नुहोस्।
This we are reading somebody else's letter. This is your time of Jacob's trouble means Israel's trouble, not our trouble.
अनि अब याद राख्नुहोस्, तपाईँ हामी छोडेनौँ भनेदेखि त त्यो त अरू कसैको चिठी हामीले पढेको, त्यो याकुबको सङ्कष्टको समय हो है। तपाईँ हाम्रो सङ्कष्टको समय होइन, तर हामी छोडे यो मण्डलीको सङ्कष्टको समय होइन, याकुबको सङ्कष्टको समय।
Not the church's trouble. Okay, so let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Lord, help us to be faithful,
प्रभु हामीलाई विश्वासयोग्य हुन सहायता गर्नुहोस्।
to watch the signs of Israel,
इजरायलमा के भइरहेको छ त्यो चिन्ह र सङ्केतहरूलाई पढ्नको निम्ति
to focus on these 7 birth pains of coming Messiah.
ख्रिस्ट येशू मसीह आउँदै हुनुहुन्छ, उहाँको दोस्रो आगमनभन्दा अगाडि यो प्रसव वेदनाको विभिन्न चिन्हहरूलाई ध्यान पुर्याएर हेर्न अध्ययन गर्न सहायता गर्नुहोस्।
Help us to keep watching these 7 birth pains.
र यो सातैवटा त्यो प्रसव वेदनालाई हेर्नको निम्ति सहायता गर्नुहोस्।
The temple being rebuilt,
मन्दिर अब फेरि पुनर्निर्माण हुनेछ, अनिकालहरू, भूकम्पहरू,
famines, earthquakes, what do you call it? False Christs,
झुटा ख्रिस्टहरू,
wars,
युद्धहरू,
and 666 Antichrist coming.
अनि 666 त्यो नम्बर सबैलाई लगाउने त्यो ख्रिस्ट विरोधी आउने कुराहरू।
Help us to watch and pray.
प्रभु हामीलाई ध्यान पुऱ्याएर जागा रहेर प्रार्थना गर्न सहायता गर्नुहोस् र हाम्रो यहुदी मानिसहरूको लागि प्रार्थना गरिदिन सहायता गर्नुहोस्।
And pray for our Jewish people, our brothers in the Spirit,
हाम्रै दाजुभाइहरू हो, उनीहरू आत्मामा हाम्रै दाजुभाइहरू हो,
that they will also be faithful.
उनीहरू पनि विश्वासयोग्य भएको होस्।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना माग्छौँ, आमेन।
Amen.